झोर्ले दर्शन नमस्ते मेरो सम्पूर्ण साथीहरूमा। अनि स्याङ्जाली आले मगर युट्युब च्यानलको यो नयाँ भ्लगमा, नयाँ एपिसोडमा चाहिँ welcome छ है। सो आज मेरो अटायर देखेर पनि तपाईँहरूले चाहिँ अनुमान गर्न सक्नुहुनेछ होइन। आज हाम्रो यो साउथहाम्पटन इस्टली विन्चेस्टरको मगर समाजको आज माघे संक्रान्ति सेलिब्रेसन छ होइन। पक्का एक्चुअल डे त अब पर्सि होला सङ्क्रान्ति त होइन, तर हामी चाहिँ नियरेस्ट सटरडेमा चाहिँ यहाँ सेलिब्रेसन गर्ने गर्छौँ होइन। सो आज पनि हामी चाहिँ साउथहाम्पटनको एभरेस्ट क्युजिन भन्ने रेस्टुरेन्टमा चाहिँ जान लागेको होइन। यहाँबाट त्यस्तै 45 मिनट जति लाग्छ, ट्राफिक पऱ्यो भने, नत्र 35तिर पनि पुगिन्छ। अब यहाँबाट हामी चाहिँ निक्लेका छौँ, म, मेरो मिसेस र मेरो मिसेसको छ्यामाको छोरा भाइ, मेरो सालाजी पनि आउनुभएको छ। सो हामी तिनजना चाहिँ यहाँबाट जान्छौँ। अनि बाटोमा चाहिँ दुईजना पाहुनालाई पिकअप गर्नुपर्ने छ। अहिले चाहिँ झन्डै 3:30 होइन कि 2:30 भयो रहेछ, 2:35 भयो। 3 बजे 3:15तिर पुग्छौँ होला। 1:30बाट सुरु भन्दै थिएँ होइन। ठिकै छ, अब टाढाको हामी जाँदैछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर त छँदैछ। ओके, किप। आजको वेदर भन्नुपर्दा एकदम ब्युटिफुल छ, सनसाइनिङ होइन, कतै बादल छैन आकाशमा। ऊ आकाशतिर जहाज उडेको देख्न सक्नुहुन्छ। घाम लागेको छ यस्तो मजाले होइन। तर पनि अब टेम्परेचर चाहिँ लो नै छ है, झन्डै 3 डिग्री छ होला, किनभने डिसेम्बर होइन कि जनवरी हो नि त विन्टर टाइम, त्यो भएर मौसम यस्तो आकाश खुलेको भएर झन् चिसो छ। ओके, ल दिदी भाइ च्याट्ट लाएर निक्लेछन्। अब हामी चाहिँ यहाँबाट जान्छौँ। ल मेरो सालाजी अनि बुढिया है त। यो गेट लाउने होइन कि मैले लाउँछु, ठिकै छ ल। ओके, अहिले हामी चाहिँ ठ्याक्कै यो एभरेस्ट क्युजिनमा आइपुग्यो होइन। अब यो मेन इन्ट्रेन्स यही हो। यहाँ चाहिँ यस्तो लेखेको छ है, स्वागतम सांस्कृतिक पर्व माघे सङ्क्रान्ति कार्यक्रमको पाल्नु लबरा बराबर छ होइन। अनि यतातिर स्वागतम लेखेको छ भने यतातिर welcome छ, welcome लेखेको छ है त। यो चाहिँ मेन इन्ट्रेन्स हो। अनि हामी चाहिँ यहाँबाट फर्स्ट फ्लोरमा जानुपर्छ कि माथि। ल यहीँ देखिरहेको छ एभरेस्ट क्युजिन भनेर, माउन्ट एभरेस्टको पिक्चर छ, Traditional Nepalese and Indian food भनेर। अनि यहाँ अलिकति मेनु पनि देखाएको रहेछ है यहाँनिर है। अनि एड्रेस चाहिँ यो Queens Way, City of Southampton। यहाँ अगाडिपट्टि बहिनीहरू हुनुहुन्छ। कहाँबाट आएको हजुरहरू? सुन्नु भएन। फोटो खिच्नमा चाहिँ मस्त छ। कहाँबाट आउनुभएको? नमस्ते। ए, यहीँ साउथहाम्पटनको हो, वहीँको हुनुहुँदैछ। ल हाम्रो टोली चाहिँ यही है, हाम्रो लालमती दिदी, के अरे तिम्रो नाम? तेजेन्द्र हो कि खगेन्द्र? खगेन्द्र भाइ, तेजेन्द्र दाई, यिनीहरूको नाममा चाहिँ कन्फ्युज हुन्छ क्या यता। अनि ओहो नमस्ते है झोरले, यतातिर हाम्रो पट्टको क्या झोरले दिदी भेनाको, दिदी भेना होइन दिदी भाइको फोटो सेसन हुँदैछ। आयो आयो आयो, welcome छ है, welcome छ। ल ल ल ल ल, खै
ए दिदीहरू त फोटो खिचेर आउने रे।
हो,
कति चिसो भयो नि भगवान्।
जाऊँ त।
चिसोको त सीमै छैन झन्। हो।
नमस्ते, मैले चाहिँ भिडियो बनाएको छु है, हजुरहरूले माइन्ड गर्नुहुन्न होला क्या अन्त। ए ल welcome छ, welcome छ।
Welcome, thank you. झोरले।
झोरले है माघे संक्रान्ति मान्न साउथहाम्पटनतिर ओर्ले है। ल ल यहाँ मान्छेहरू आउने क्रम जारी छ। यहाँ चाहिँ यो रिसेप्सन हो, पैसा तिर्ने, पैसा देखाउनु पऱ्यो कति धेरै छ भनेर।
10 पाउन्ड, 20 पाउन्डको सातवटा।
आमा आमा आमा, ल
पैसा त प्राइस त 200 पाउन्ड, 150, 100, सान्त्वना नै छ 50 पाउन्ड, 40 पाउन्ड हो क्या।
ल ल ल
हुस्की चाहिँ पऱ्यो भने मिलेर खानुपर्छ।
हो नि। यो बहिनी चाहिँ पक्का व्यापारी रहेछ है,
हो नि त नि, मैले स्याउ बेचेर आएको हो।
स्याउ बेचेर, मुस्ताङको स्याउ बेचेर हो।
स्याउ व्यापारी मै हो नि।
ल यहाँनिर चाहिँ रिसेप्सन हो, पैसा तिर्ने ठाउँ होइन।
स्याउ बेचेर सुनफलाको।
हाम्रो
उस गर जे पायो त्यही ऱ्यान्डमली त्यता सब मिलाएर।
ट्रेजरर हुनुहुन्छ हाम्रो होम भाइ। भाइको नाम के? धन थापा हो। खोइ मैले भेटिनँ के तपाईँ त? ए सहयोगी हो। अनि हाम्रो यहाँ बिमला बहिनी चाहिँ,
म चाहिँ बिमला पुन।
बिमला पनि कन्ने केटी, कन्ने केटी।
दुई तिनवटा हजुर, ल यहाँनिर चाहिँ यस्तो फ्रीकै रहेछ है।
अहिले त छैन।
ल सर्ट रहेछ, ल चेस, ल छिटो छिटो छिटो, ल सर्ट, ल 1 2 3 चेस, ल ह्याप्पी माघे संक्रान्ति। नमस्ते नमस्ते, ह्याप्पी भाइ। पख्ने अहिले कुरा गरौँ है। दाई, बम दाई, अनि हाम्रो दाईको नाम मैले कस्तो भुलेँ, ल पछि बनाउँला है। इस्लीको दाईहरू हुनुहुन्छ उहाँ सबै। हजुर इस्ली नै हो, साउथह्याम्पटनको? किन इस्लीको टोलीसँग मिसिएको त? मिसिन पाइन्न है यहाँ। खोइ दिदीहरू आउनु भएन? ए हो, बेग्लै बेग्लै हो। ल ल, सरी सरी, मैले त्यत्तिकै भनिदिएको है। नमस्ते हजुरहरूलाई। यो कुन चाहिँ ग्रुप पऱ्यो फेरि?
यो हामी
नमस्ते बहिनी, पूर्जा ग्रुप हो भनेपछि हाम्रो इस्लीतिरको हो हजुरहरू? इस्ली। ए अब उयो बहिनीलाई त मैले चिनेँ, अरूलाई भनेको। ल याम भाइ, ह्याप्पी माघे संक्रान्ति। म भिडियो बनाउँदै गरेको क्या त्यो भएर। ए भाइ, ल ल ल ल, ओके, ल ल, छोरीहरू होइन। लाई नमस्ते, ह्याप्पी माघे संक्रान्ति। सन्चै हुनुहुन्छ हजुरहरू? हजुरहरू चाहिँ कहाँबाट आउनुभयो? कुन यहीँ साउथह्याम्पटनको हजुरहरू? साउथह्याम्पटनको धेरै हुनुहुँदो रहेछ नि त त्यसो भए त है, यति धेरै हुनुहुँदो रहेछ त, थाहै थिएन मलाई यति धेरै हुनुहुन्छ मगरहरू यहाँ भनेर। ल ल ल, हामी उन्चेश्वरबाट हो। सरी मैले खोकी लाएँ। नमस्ते सविता बहिनी, हाम्रो जेबी बहिनीको मिसेस, के अरे हजुरको नाम चाहिँ?
यो चाहिँ नदेखाउनु न।
हजुर? ए मनकल्ल बहिनी है। ल हजुर फर्स्ट टाइम पोहोर आउनुभएको थियो? ए हो हो, ल ल ल, आउनुपर्छ है, यहाँ नजिकै छ त त्यहाँबाट होइन?
मेम्बर हो।
हो, ल ल ल, अनि रमाइलो हुँदैछ? ल ल, आज छ होला नि
के छ?
डान्स क्या?
थाहा छैन त।
बराबरीको क्या? नाच्नुपर्छ नाच्नुपर्छ। ल ल ल, हेलो हेलो, तिमीहरूलाई नेपाली बोल्न आउँछ? नमस्ते। ल ल, आउँदैन? जस्ट इङ्ग्लिस हो? Okay, are you enjoying? Good. ल भाउजू दिदी नमस्ते। ल हजुरलाई welcome छ है मेरो के भन्छ अरे स्याङ्जाली आले मगर युट्युब च्यानलमा पनि। सन्चै हुनुहुन्छ हजुरहरू? ल ल, दाइहरूसँग त त्यो कुरा भयो। ल ल, हजुरलाई फेरि पनि ह्याप्पी माघे संक्रान्ति है। ल ल ल, इन्जोय गर्नु। भिडियो बनाउँदैछु है। नमस्ते हजुरहरूलाई। अरे दाई सन्चै हुनुहुन्छ? अहिले कुरा गर्छु है म हजुरहरूसँग। ल हजुरहरूलाई चाहिँ ह्याप्पी माघे संक्रान्ति भन्न चाहेँ। हुनुहुन्छ हजुरहरू? चिन्नुभएछ? अरे दाई, ल
ठिक नारा झन् तन्नेरी देखे।
तन्नेरी होइन त, सन्चै हुनुहुन्छ हजुरहरू? ल माघे संक्रान्ति है। ल हजुरहरूलाई पनि ह्याप्पी माघे संक्रान्ति भन्न चाहेँ। हजुरहरू सबै इस्लीबाट आउनुभएको होइन? ल ल ल, ठिकै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ? ल ल ल, हाम्रो यो विस के भन्छ अरे कम्युनिटीको भन्नाले हाम्रो शाखाको हजुर, हाम्रो चेयरम्यान हुन्छ लेहेन्द्र थापा दाई।
युट्युब हो।
हजुर दाईलाई चाहिँ धेरै धेरै शुभकामना छ है माघे सङ्क्रान्तिको। अनि हाम्रो चिफ गेस्ट हुनुहुन्छ, सरी भाइको नाम के पऱ्यो भान्जाको?
अनिल थापा।
अनिल थापा हो। ए म त अनिल भनेको अर्को अनिल पनि हुनुहुन्छ नि हाम्रो युथको, अनिल कि के अरे?
उहाँ हो, युथबाट अहिले सचिव हुनुभएको।
ए होइन होइन, अर्को के?
दीपक होला अहिले।
ए दीपक मैथाने क्या?
होइन, उहाँ
ए सरी सरी, होइन उसलाई त चिन्छु नि त। ए हो, ल भान्जालाई, भान्जा त होला नि होइन?
हजुर भान्जा भनौँ, अब हाम्रो अब सामाजिक सञ्जालको हिसाबले दाजुभाइ, नत्र अब हाम्रो पल्टन हिसाबले भान्जै पर्यो हामी।
पल्टन हिसाबले भान्जा। ल हजुरलाई चाहिँ welcome छ है मेरो युट्युब च्यानलमा पनि।
हजुरहरूलाई पनि अब माघे सङ्क्रान्ति
नेपाल घरको त पऱ्यो भान्जाको?
नेपाल घर मेरो पुर्खौली चाहिँ मेरो केशवटार।
ए ए तनहुँ।
तनहुँ हजुर, जिल्ला भने तनहुँ पऱ्यो। हजुर।
बाबाको नाम?
बाबा अमृत कुमार थापा।
अमृत फर्स्ट सेकेन्डको?
67 090 6 6 पछि 62।
अमृत कुमार।
सेकेन्ड हजुर सेकेन्ड भनौँ।
हजुर हजुर, मैले चिनेँ दाइलाई, चिने जस्तो लाग्यो। ल ल हुन्छ, ल हजुरलाई welcome छ है हाम्रो साउथह्याम्पटनको उसमा चाहिँ, साउथह्याम्पटन।
हजुर।
आमा नमस्ते, बहिनी नमस्ते। ल माघे सङ्क्रान्तिको हजुरलाई पनि धेरै धेरै शुभकामना है। ल ल, माघे सङ्क्रान्तिको शुभकामना छ है। हजुर मैले युट्युब बनाउँदैछु त्यो भएर हो क्या है, हजुरले माइन्ड नगर्नु होला। हजुरहरू बस्ने कहाँ हो?
अब के भन्छ, विन्चेस्टर कहाँ हो? ए विनलमा हो? ए म नि विन्चेस्टरमै बस्ने हो कि? घर कता पऱ्यो नेपाल? तनहुँ हो? ए तनहुँको थुप्रै हुनुहुन्छ होइन? उता दाइहरू हुनुहुन्छ उतातिर। ल ल ल है त, ल इन्जोय गर्नु होला। मेरो टोलीहरू, मेरो सालाजी, ऊ चाहिँ छोरो, दिदीको छोरो, यहाँ अघि आएको भान्जा होइन? यो त सुरु भएछ है फेरि। ल भान्जी नमस्ते, ल ह्याप्पी माघे संक्रान्ति। नानी ल तिमीलाई नै ह्याप्पी माघे संक्रान्ति है। ल मेरो भान्जी छोरी एलिसा तेजाले, अनि ल यता यता मेरो युट्युब च्यानल छ कि स्याङ्जाली आले मगर भन्ने, हजुरहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सबभन्दा पहिला त माघे संक्रान्ति शुभकामना है हजुरहरूलाई। ल स्याङ्जाली आले मगर है, नबिर्सिनु होला। म भोलि पर्सितिर यो भिडियो अपलोड गरिहाल्छु। ल म विन्चेस्टरमा। हजुरसँग मेरो भेट भयो कि भएन?
क्यामेरा ल्याउनु पर्छ होइन?
भेट भयो कि भएन अरे?
भेट भयो कि भयो होला।
एकचोटि कहाँ भेट भयो जस्तो लाग्थ्यो?
यहीँ होला, म प्रायः यहीँ आइरहेको छु।
हामी भव्यताका साथ मनाउन गइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो माघे संक्रान्ति कार्यक्रममा यहाँहरूको व्यस्त समयलाई समायोजन गरेर कार्यक्रम सफल बनाउन तपाईँहरू आउनुभएको छ।
उता खिच्छु।
यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र माघे सङ्क्रान्तिको तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि ह्याप्पी माघे संक्रान्ति अथवा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी अलिकति हाम्रो निर्धारित समयभन्दा केही अलिकति ढिलो भएकोमा म हाम्रो आयोजकको तर्फबाट म क्षमा चाहन्छु र हामी अब औपचारिक रूपमा कार्यक्रम गर्न गइरहेका छौँ र त्यसभन्दा पहिला यहाँको कानुनी हिसाबले हामी कुनै पनि कार्यक्रम, फर्मल कार्यक्रम गर्दा होस् या ग्यादरिङ हुँदा यहाँको हेल्थ एन्ड सेफ्टी अथवा इमर्जेन्सी एक्जिट कुनै केही पर्यो भने त्यो बारे हामीले जानकारी गराउनु पर्ने भएको हुनाले हामी यो हलमा हामी उपस्थित हुँदा केही कसो हामीलाई केही समस्या पर्यो अथवा केही फायर भयो अथवा समथिङ केही भयो भने त्यो हामी कसरी सूचित ठाउँमा जाने भन्ने कुराको लागि जानकारी गराइदिनु हुनको लागि म हाम्रा के अरे हाम्रो मगर सङ्घ युके वेस्ट शाखाका कार्य समितिका सदस्य हुनुहुन्छ हाम्रा धन थापा, म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
सबैजनालाई नमस्कार। आज सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज फायर उसको बारेमा खासै कुनै सेड्युल त छैन। यदि फायर अलार्म अचानक भयो भने हजुरहरू एउटा त्यहाँबाट जान सक्नुहुन्छ अनि अर्को जहाँबाट आउनुभएको थियो त्यहाँबाट जान सक्नुहुन्छ है त। अझ कुनै प्लान त छैन, यदि भयो भने सेफ तरिकाले जानु होला है त। हस्, धन्यवाद।
र म अब हाम्रो फर्मल कार्यक्रम अनुसार चाहिँ म पहिला आसन ग्रहण तथा यो कार्यक्रमको अध्यक्षता गर्ने कार्यक्रम म सुरु गर्न गइरहेको छु र यो कार्यक्रमको फर्मल कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हाम्रो मगर सङ्घ युके वेस्ट शाखाका अध्यक्ष लेन्द्र थापाज्यूलाई म यो स्टेजमा आइदिनु हुनको लागि र अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म नमस्कार जतो झोरले हजुरहरू सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। अरू त म के भन्नु, सबै कुरो उहाँ भनिसक्नुभयो हाम्रो सचिवज्यूले। र तपाईँहरू सबै आरामै हुनुहुन्छ? Yeah, that's the spirit. ल त म अहिले माइक फेरि सचिवजीलाई दिएँ, इन्जोय गर्नु होला र अरू फर्दर हाम्रो सचिवज्यूले कन्टिन्यू गर्नुहुन्छ है त।
त्यसै गरी आजको यो हाम्रो कार्यक्रमका प्रमुख अतिथि मगर सङ्घ युके केन्द्रीय समितिका सचिव अनिल थापा मगरजी हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खादाद्वारा सम्मान गरिदिनु हुनका लागि म हाम्रा सहसचिव विमला पुन्जु र कार्य समिति के अरे हाम्रो सदस्य हुनुहुन्छ के अरे
सविता
सविता राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you. र यसै गरी गइरहेको छु र कृपया तपाईँहरू स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म मगर सङ्घ युके वेस्ट शाखाका वर्तमान सल्लाहकारज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। सल्लाहकार हुनुहुन्छ रामबहादुर थापा मगर, कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। र यसै गरी हाम्रा सल्लाहकार के अरे भन्छ लालमती हुनुहुन्छ, हजुर लालमती हुनुहुन्छ, लालमती राणा मगर हुनुहुन्छ उहाँलाई पनि कृपया यहाँ आइदिनु होला। र अरू सल्लाहकार आउनुभएको छ भने कृपया मलाई जानकारी दिनुहोला। नभए त्यो रूपमा सरी, अघि लालमती भनेर लेखाउनु भयो त्यहाँ त्यो सरी। हजुर thank you. हजुर बस्नु होला। हजुर हजुर र thank you. र यसै गरी अतिथिको रूपमा मगर सङ्घ युके वेस्ट शाखा स्थापना हुनु पहिला उहाँहरू जसले संस्थापकको रूपमा यो संस्थालाई जसरी उहाँहरूले स्थापना गर्नुभएको थियो र त्यसैलाई नै हामीले क्यारी अन गरेर हामी यो स्टेजमा आएका हौँ। र यसको श्रेय जसले यो स्थापना गर्नुभयो त्यो बेला समाज चाहिन्छ, यो ठाउँमा बस्ने मगर समुदाय बिचमा पनि हामी एउटा संस्था हुनुपर्छ भनेर जुन सोच राखेर आउनुभयो उहाँहरूमध्येमा एकजना हाम्रो खेम आले पनि हुनुहुन्छ, उहाँ त्यस बेलाको सचिव पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मगर सङ्घ युके वेस्ट शाखाका पूर्व अध्यक्ष हाम्रा पूर्व सरी कोषाध्यक्ष हुनुहुन्छ दीपक पुन्ज्यू, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसबाहेक अब केही सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ अथवा हाम्रै संस्थाभित्रका पनि संस्थापक लगायत केही पदाधिकारीहरू हुनुहुन्छ भने कृपया मलाई जानकारी गराउनुहोला। अब यसपछि हाम्रो कार्यक्रम अनुसार हामी यही स्टेजबाटै हामीले पहिला राष्ट्रिय धुन चाहिँ युके र नेपालको हामीले बजाएर हामी सम्मान गर्नेछौँ। र त्यसपछि हामी फर्दर केही समय छ, यहाँ अतिथिहरूलाई म केही समयको लागि स्टेजमै उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मै हो बजाउने लाउनु।
ए हो।
धन्यवाद। भन्ने कुराहरू हामी सबैलाई त थाहा छ। यद्यपि मगर समुदायले मात्र मनाउँदैन यो माघे सङ्क्रान्ति भनेको, नेपालका सबै अन्य जातिहरूले पनि मनाउँछन् र त्यो विशेष गरेर मगर समुदायले किन मनाउँछ भन्ने बारे केही जानकारी दिनको लागि र यो कार्यक्रमलाई स्वागत गरिदिनु हुनको लागि म हाम्रा बौद्धिक विकास थापा, उहाँ नेपाल निजामती कर्मचारी अथवा नेपालको सरकारीको शाखा अधिकृत पनि हुनुहुन्छ होइन, उहाँ स्टिल अझै अनमा पनि हुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मगर सङ्घ युके विन्चेस्टर इस्टली साउथह्याम्पटन ब्रान्चको आयोजनामा हुन गइरहेको नेपाली सम्वत 2082 तथा अङ्ग्रेजी सम्वत 2026 को माघे सङ्क्रान्ति पर्वको अवसरमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त खास गरिकन यो कार्यक्रमको तयारीको क्रममा माघे सङ्क्रान्ति पर्व हामीले किन मनाउने, यो पर्व किन मनाउने भन्ने प्रश्न त आफैमा एउटा मूर्खतापूर्ण प्रश्न हुन सक्छ। तर पनि खास के छ त, यसको सांस्कृतिक, ऐतिहासिक, राजनीतिक, सामाजिक पक्षहरू के के छन् भन्ने विषयमा जानकारी दिनु उपयुक्त हुन्छ भन्ने लागेर आधिकारिक नभए पनि विभिन्न अनलाइन स्रोतका आधारमा एउटा सानो टिपोट तयार गरेको छु मैले र यो म सरसर्ती वाचन गर्न गइरहेको छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश नेपालमा माघे संक्रान्ति अर्थात् माघे संक्रान्ति मगर समुदायको मुख्य सांस्कृतिक पर्व हो। यो पर्व हरेक वर्ष नेपाली वर्षको माघ महिनाको 1 गते मनाइन्छ। तथापि थारू लगायत अन्य समुदायहरूले पनि यो पर्व मनाउने गर्छन्। मगर समुदायको आफ्नै विशिष्ट भाषा, संस्कृति र इतिहास छ। प्राचीन कालमा गुल्मीको रिडी क्षेत्रभन्दा पूर्वी भागमा 12 मगरात र त्यसभन्दा पश्चिमतिरको भेगमा 18 मगरात अस्तित्वमा रहेका थिए। मगर समुदायमा भाषागत हिसाबले 12 मगरात अर्थात् ढुट, 18 मगरात अर्थात् खामताङ र डोल्पा जिल्लामा बसोबास गर्ने अल्पसङ्ख्यक काइके मगरहरूको काइके भाषा रहेका छन्। भाषामा जस्तै जन्मदेखि मृत्युसम्मका संस्कारमा विभिन्न ठाउँ क्षेत्र अनुसार केही भिन्नता पाइए पनि माघे संक्रान्तिलाई भने यी तिनै खाले मगरभाषी समुदायले प्राचीन कालदेखि मनाउँदै आएको मगर संस्कृति अध्येताहरू बताउँछन्। मगर समुदाय प्रकृति पूजक हुन्। माघे संक्रान्ति पर्वलाई पनि प्रकृति पुज्ने पर्वको रूपमा लिइन्छ। परम्परागत रूपमा मगर समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा लिने गरेको इतिहासकारहरू बताउँछन्। प्राचीन तथा मध्यकालमा मगर राज्य अस्तित्वमा हुँदा सोही दिन बितेको वर्षको समीक्षा तथा आगामी वर्षको योजना तर्जुमा गर्ने प्रचलन रहेको मानिन्छ। वर्षयाम अर्थात् असार साउन महिनामा लगाएको बाली हिउँदयाम अर्थात् मङ्सिर पुस महिनामा घरमा भित्राइसकेर ढुक्क भइबसेको फुर्सदिलो समयमा माघे संक्रान्ति पर्व पर्छ। यस दिनदेखि सूर्य उत्तरायण हुने विश्वास गरिन्छ। यसले चिसो मौसम अन्त्य भई न्यानो दिनको सुरुवात जनाउँछ। माघे संक्रान्ति पर्वमा नयाँ अन्नबाट बनाइएको खिचडी लगायत तरुल, पिँडालु, सखरखण्ड, गिठा, भ्याकुर, बारा, बटुक, सुँगुरको मासु, जाँड खाने चलन छ। यी खान्कीले शरीरलाई शीतलता प्रदान गर्ने र स्वास्थ्य बलियो बनाउने विश्वास गरिन्छ। साथै ठाउँ अनुसार दिनहरू लमाउँदै गएको, न्यानोपन बढ्दै गएकोले बेसीमा झारिएका भेडीगोठ पुनः लेकको पाटनमा सार्ने बेला भएको सङ्केत गर्ने पर्वको रूपमा माघे संक्रान्तिलाई लिने गरिन्छ। माघे संक्रान्ति मगर समुदायमा चेली सत्कारको पर्वको रूपमा रहिआएको छ। यो पर्वमा चेली बेटी र ज्वाइँ कुटुम्बलाई माइतीमा निम्ता गरी मिठो पोसिलो खुवाउने, टीका दक्षिणा दिने चलन छ। माइती आएका चेलीलाई दाजुभाइले चामलको सेतो टीका र चौपाती लगाई दक्षिणासहित मिश्रा दिने गर्छन्। छोरी चेलीलाई दिइने तरुल, गिठा, भ्याकुर, पिँडालु, रोटी, खिचडी लगायतलाई मिश्रा भनिन्छ। माइती आउन नसकेका चेलीलाई घर घरमै मिश्रा पुर्याइदिने वा पठाइदिने चलन छ। मिश्रालाई कुनै भेगतिर पाहुर भन्ने पनि चलन छ। कतिपय क्षेत्रमा मगर समुदायमा माघे संक्रान्तिकै दिन पितृ पूजा गर्ने चलन छ। यो दिन दिवंगत पितृका नाममा पूजा गरे अरू दिनमा गर्नु नपर्ने विश्वास छ। किंवदन्ती अनुसार 12 मगरात र 18 मगरात अस्तित्वमा रहेका बेला 12 मगरातका राजा जयसिंहे र 18 मगरातकी छोरी सोरठी रानीको बिहे माघे संक्रान्तिकै दिन भएको मानिन्छ। माघे संक्रान्तिको दिनदेखि यिनै राजा रानीको कहानीमा आधारित सोरठी नृत्य लगाउने प्रचलन थियो। मगर समुदायमा मौसम अनुसार बेग्ला बेग्लै गीत र नृत्यमा रमाउने चलन छ। माघे संक्रान्तिदेखि सोरठी र कौडा नाच नाच्ने गरिन्छ। कतिपय ठाउँमा माघे संक्रान्तिमा मगर तारो हान्ने खेल खेलिन्छ। अध्येताका अनुसार माघे संक्रान्तिले तिहारकै झल्को दिने पनि गरेको छ। कतै कतै देउसी भैलो जस्तै घर घरमा पुगी नाचगान गरी माग्ने चलन छ। बागलुङ जिल्लाको केही भेगमा माघ 1 गते जेठी संक्रान्ति र 2 गते कान्छी संक्रान्ति गरी 2 दिनसम्म मान्ने गरिएको छ। पहिले परम्परागत रूपमा मनाउँदै आएकोमा मगर समुदायले उठाउँदै आएको आवाज र मागलाई सम्बोधन गर्दै नेपाल सरकारले विक्रम सम्वत 2065 सालदेखि माघे संक्रान्ति पर्वलाई मगर समुदायको राष्ट्रिय मौलिक चाडको रूपमा मान्यता दिएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मगर समुदायले सङ्गठित रूपमा सामूहिक भेटघाट तथा भोज आयोजना गरी हर्षोल्लासका साथ मनाउँदै आइएको छ। मगर जातिको दृष्टिकोणबाट माघे संक्रान्ति पहिचान, इतिहास, नेतृत्व र एकताको पर्व हो। यो पर्वले मगर समुदायलाई आफ्ना पुर्खा, संस्कृति, सामाजिक मूल्य र प्रकृतिसँग जोडेर राख्छ। यो महान पर्वले हामीलाई नयाँ वर्ष आशा र उत्साहका साथ सुरु गर्न सन्देश दिन्छ। अत यो माघे संक्रान्ति पर्वको बारेमा तयार गरिएको टिप्पणी यति नै थियो र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण दाजुभाइ, आमा बुबा, दिदीभाइ जो जो छुट्नु भएको छ सबैजनालाई यो कार्यक्रममा पुनः स्वागत गर्दै यो माघे संक्रान्तिको जुन महत्त्व छ, जुन इतिहास छ, यो यो चाडले सबैजनाको जीवनमा नयाँ हर्षोल्लास ल्यायो, नयाँ तरिकाले नयाँ हर्षको साथ सुरुवात गर्ने एउटा दिन बनोस् भन्ने शुभकामना दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सङ्क्रान्ति हामी किन मनाउँछौँ भन्ने कुरा उहाँले जसरी इन्फर्मेसन दिनुभयो, हामी सबैलाई केही न केही यसबारे ज्ञान भएको हामीले महसुस पक्कै पनि गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अब यो फर्मल कार्यक्रम धेरै लामो छैन। हामीले हरेक वर्ष त्यो वर्षभित्र कसैले ग्रेजुएसन गर्नुभएको छ, कसैले विवाह गर्नुभएको छ, अथवा बच्चा जन्माउनु भएको छ, घर किन्नु अथवा नयाँ कुराहरू हाम्रो समुदायमा केही गर्नुभएको छैन, उहाँलाई हामीले खादा लगाएर सम्मान गर्ने जुन चाहिँ एउटा चलन गरेका छौँ, त्यही अनुसार आज पनि हामी केही महानुभावहरू हुनुहुन्छ र अरू कोही छुट्नु भएको छ भने कृपया मलाई अथवा हाम्रा कार्य समितिका पदाधिकारी सदस्य कसैलाई पनि तपाईँहरूले चाहिँ त्यो जानकारी दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ। र त्यसको लागि म स्टेजमा हाम्रा सङ्घका मगर सङ्घ युके वेस्ट शाखाका अध्यक्ष लेन्द्र थापाज्यू र प्रमुख अतिथि अनिल थापा मगर दुवैलाई चाहिँ स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा सबैभन्दा पहिला सम्मान लिइदिनुको लागि अथवा उहाँहरूलाई म स्टेजमा बोलाउँछु। नवविवाहित हुनुहुन्छ, यो एकदमै सुखद एकदमै समाचार हो। उहाँहरू हुनुहुन्छ आनन्द पुन र सृजना पुनज्यू हुनुहुन्छ। कृपया तपाईँ दुवैजना स्टेजमा आइदिनु होला र उहाँहरूलाई यो सुखद दाम्पत्य जीवनको हामी सबैले उहाँलाई शुभकामना, हार्दिक शुभकामना दिन सबैले तालीद्वारा उहाँलाई एकदमै बढाइदिनु होला। र म हाम्रा प्रमुख अतिथि र कोषाध्यक्षज्यूले चाहिँ खादा, हजुरलाई खादा दिनु, अनि खादाद्वारा उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। लगाइदिनु भयो नि फोटो सेसन जस्तो हुन्छ। Thank you, धन्यवाद। उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँले क्विन मेरी युनिभर्सिटी लन्डनबाट इङ्ग्लिस विषयमा ग्रेजुएसन गर्नुभएको छ। कृपया उहाँलाई पनि स्टेजमा आएर सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसको लागि म प्रमुख अतिथिज्यू अनिल थापालाई चाहिँ थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कसको बच्चा?
यसै गरी अनि बाबु चाहिँ उहाँ। धन्यवाद। स्टेजमा बस्नु, स्टेजमा बस्नु। ल, धन्यवाद। छोरी एलिना र बाबु बालकुमार रोकाज्यूलाई चाहिँ अब नयाँ बेबी एल्बिन रोका मगरज्यू हामीले पाएका छौँ। उहाँहरू सबैलाई अब उहाँहरूको इन्द्र पुनज्यू विन्चेस्टर, उहाँले पनि कृपया हजुर उहाँ खगेन्द्र पुनज्यू कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। उहाँको न्यू बेबी छोरी जन्मिनु भएको रहेछ, झन्डै 5-6 महिना जति। उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै हार्दिक बधाई दिन चाहन्छौँ र उहाँ कृपया स्टेजमा आइदिनु होला। रन्जिता पुनज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु र उहाँको छोरी कायरा भन्नु होइन, कायरा होइन, कायरा, हजुर।
कायरा।
उहाँहरूलाई बधाई दिनको लागि म हाम्रा प्रमुख अतिथि अनिल थापा मगर र अध्यक्ष लेन्द्र थापा मगरज्यूलाई हार्दिक धन्यवाद। तपाईँहरू स्टेजमा बस्नुहुन्छ। Thank you.
बच्चा अलि रोए जस्तो।
ल, उहाँहरू कायरा थापा हाम्रा सल्लाहकार पनि हुनुहुन्छ र लक्ष्मी थापा, उहाँहरूले चाहिँ समाजलाई 100 पाउन्ड उहाँहरूले हरेक वर्ष गर्नुहुन्छ है। एकदम उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यो वर्ष पनि उहाँले 100 क्यास स्पोन्सर गर्नुभएको छ। रामबहादुर थापा र लक्ष्मी थापा मगर, कृपया आउनुहोला। र यसै गरी युनिभर्सल ग्रोसरीबाट चाहिँ राफलको लागि चाहिँ मोमो पट भनेर चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। हाम्रो युनिभर्सलका चन्द्र पुन, चित्र पुन लगायत उहाँहरू आउनुभएको छ भने कृपया स्टेजमा आउनुहोला। यसै गरी रेशम फगामीले पनि समाजको लागि भनेर 150 क्यास स्पोन्सर गर्नुभएको छ। कृपया तपाईँ पनि स्टेजमा आउनुहोला रेशम फगामीजी। हजुर, खाडो लाइनुहुन्छ अनि हजुर जानुहोला उहाँहरू। Thank you. रेशम फगामी हुनुहुन्छ भने स्टेजमा आउनुहोला। 150 गर्नुभएको छ। Thank you. यसै गरी याम पूर्जा, उहाँले पनि राफलको लागि एक बोतल हुस्की स्पोन्सर गर्नुभएको छ। हाम्रो उहाँ खाना व्यवस्थापनका संयोजक पनि हुनुहुन्छ। यसै गरी ईश्वर मिश्र र उहाँको फ्यामिलीले पनि राफलको लागि क्यास 40 पैसा, 40 पाउन्ड गर्नुभएको छ। कृपया स्टेजमा आउनुहोला। यसै गरी MD Renovation and Refurb सायद कम्पनी हो, उहाँले पनि राफलको लागि चाहिँ 50 क्यास गर्नुभएको छ। उहाँ मेघ राणा हाम्रो चाहिँ अब चाहिँ कोअर्डिनेटर हुनुहुन्छ यो, हजुर? ल, दाम पुन, मेघ राणा लगायत र दाम पुन, अरू दुवैजना आउनुहोला। यसै गरी भुवन सिंह थापा, उहाँले पनि राफलको लागि चाहिँ एक बोतल हुस्की दिनुभएको छ। स्टेजमा आउनुहोला भुवन सिंह थापा। यसै गरी ओम एन्ड उषा राणा हुनुहुन्छ, उहाँले पनि यो राफलको लागि चाहिँ 30 पाउन्ड क्यास दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म स्वयं इन्द्र अथवा मेरो लक्ष्मी आयो हुन्छ, ल लक्ष्मी थापा। हामीले चाहिँ 25 पाउन्ड चाहिँ क्यास राफलको लागि चाहिँ दिएका छौँ। धन्यवाद। त्यसपछि हाम्रा ल, ल, thank you, ल, ल, भयो, भयो। Thank you, नलगा, हामी अलि उसमा छौँ। Thank you, ल। यसभन्दा कोही छुटेको छ भने अरू को हुनुहुन्छ?
यसभन्दा कोही छुटेको छ भने एकजना छुटेको जस्तो लाग्यो। हामीले विमला पुनले मिठो मिठो सेलरोटी लिएर आएर त्यहाँ राखिदिनु भएको थियो। विमला पुन बहिनीलाई खदा लगाइदिन्थ्यो एउटा।
धन्यवाद। हाम्रो विमला पुनज्यू, उहाँ हाम्रो यस संस्थाका सहसचिव पनि हुनुहुन्छ। उहाँले निकै मिठो होइन, सेलरोटी लगायत के बनाएर ल्याउनु, त्यसको लागि धन्यवाद। र यसै गरी हाम्रो यो ओभरअल कार्यक्रमलाई जुन किसिमको यो भव्य रूपमा सजावट गर्नुभएको छ, यसको जुन चाहिँ मुख्य देन जाने हाम्रा कार्य समितिका सदस्य हुनुहुन्छ इन्द्र पुनज्यू, उहाँले चाहिँ यो मात्र होइन, हाम्रो यो वेलकम ड्रिङ्कको लागि पनि जुन हाम्रो मगर समुदायले हाम्रो चाडपर्वमा विशेष गरेर हामीले त्यो खाइरहने चिज जाँड लगायतको जुन छ त्यो उहाँले स्पोन्सर गरेर त्यो यसमा राख्नुभएको छ। यसको लागि पनि हामी इन्द्र पुनज्यूलाई, इन्द्र पूर्जाज्यूलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले हाम्रो यो स्टेजको ठिक ब्याक साइडमा हामीले पितृ पूजाको लागि एउटा थान पनि बनाएका छौँ र तपाईँहरू जो जसले आफ्नो पुर्खालाई आफ्नो चाहिँ सम्झेर उहाँलाई चाहिँ पूजा गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ अब दान अथवा के अब फुलहरूले सम्झन सक्नुहुन्छ। त्यसको लागि धन्यवाद चाहन्छु। र हाम्रा प्रमुख अतिथि र अध्यक्षज्यूलाई स्टेजमा आएर जुन गरिमय बढाइदिनु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिँदै, यसपछि अब हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रो यो कार्यक्रममा उपस्थित भएर हामी सबैलाई अब केन्द्रीय मगर सङ्घ केन्द्रीय कमिटीका चाहिँ सचिवज्यू हुनुहुन्छ, उहाँले चाहिँ शुभकामना दिनुहुनेछ र म यो माइक हस्तान्तरण उहाँलाई प्रदान गर्न चाहन्छु।
First of all, thank you very much हाम्रो मामा छ्यामा, यहाँको अध्यक्ष इन्द्र थापा मामा मगरज्यू र कार्य समिति सम्पूर्ण विन्चेस्टर इस्टली साउथह्याम्पटन शाखाका सम्पूर्ण परिवारलाई मलाई केन्द्रबाट प्रमुख अतिथिमा स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना माघे सङ्क्रान्तिको। माघे सङ्क्रान्ति के हो त? अब हामी पुर्खौँदेखि अब हुर्केर अब गाउँघरतिर खेलेर आएको बाबा आमा दाजुभाइहरूलाई त थाहा होला, होइन? हाम्रो बाबुबाजेहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, तर हाम्रो बालबच्चा यहाँ हुर्केको र यहाँ जन्मेकोहरूलाई थाहा होला त? हाम्रो अघि साथी विकासले अब अलिकति सुनाइदिनु भयो, अलिकति अब बुझाइदिनु भयो, सायद नबुझ्नु भएको नसुन्नु भएको हाम्रो अब दाजुभाइ दिदीबहिनी मामा छ्यामाहरूलाई, होइन? तर यदि अब हाम्रो अब के छ भने हामी युकेमा बसेर एउटा सानो प्रब्लम के, there is a cultural gap, there is a language barrier, होइन? अनि त्यही भएर मलाई तर आज यति खुसी लागिरहेको छ कि यहाँ यसो रुममा हेर्दाखेरि क्या, म अरू शाखाहरूतिर म अब गएको विगतको दिनहरू वर्ष अब दशकमा चाहिँ मैले कति शाखाहरूमा गएँ, कति काम गरेँ, तर कति शाखाहरूमा चाहिँ अनि अहिले पनि प्रब्लम चाहिँ के छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा छ्यामाहरू टन्नै हुनुहुन्छ, तर हाम्रो मेरो उमेरको र मेरो उमेरभन्दा तलको भाइ बहिनी होइन, दिदी नानीहरू खासै हुनुहुन्न क्या। अनि मैले चाहिँ कहाँ छ, किन आउनु भएन, ल्याउनु न भनेर अनि म इन्करेज गर्न खोज्छु। किनकि माघे सङ्क्रान्ति भनेको त हाम्रो यो पुर्खौली चाडपर्व रीतिरिवाज संस्कारको कुरा हो नि, होइन? अनि भन्छन् कि तपाईँको शास्त्र छैन भने शिक्षा छैन अरे, होइन? शिक्षा छैन भने तपाईँको इतिहास छैन, इतिहास छैन भने त तपाईँको अस्तित्वै भएन नि, होइन र? सो let's without अनि त्यो ढिलो नगर्दै चाहिँ अब तपाईँको म के भन्दा, so Maghe Sankranti is the beginning of the holy month of Magh. What is Maghe Sankranti? Maghe Sankranti is the beginning of the holy month of Magh, usually the mid of January. It brings an end to the ill-amended month of Poush, when all the religious ceremonies are forbidden. Even if it is considered the coldest day of the year, it marks the coming of the warmer weather and better days of health and fortune for all. On this day, the sun leaves its southernmost position and takes off for its northward journey. So Maghe Sankranti is similar to solstice festivals in many other traditions. From today, the day becomes longer and lighter and brighter than the night. Although Maghe Sankranti is celebrated nationwide and nowadays worldwide globally, it has a special meaning to our Magar community especially. On this day, the ancestors are worshipped. जस्तै कि हाम्रो पितृपूजा भन्नुभयो, पछाडि थान बनाएको छ। Early in the morning, people will go to the sacred river to bathe, and pinda, consisting of handful of rice, masko dal, and ginger are offered to the soul of departed forefathers. The river will wash away the pinda, and there is a belief that the forefather will receive this pinda. त्यही भएर चाहिँ हामीले पितृपूजा गर्छौँ है। It is also believed that taking a holy bath, despite the weather on this most significant day, will get rid of the diseases and will be healthy. It is customary to take holy dips at rivers like Devghat, Dolaghat, Baraha Kshetra, Ridi, Triveni, and perform worship at various temples around. Big religious fairs are held especially in Kali Gandaki and Trishuli rivers. In addition to holy bathing and worship of shrines, certain auspicious foods like til laddus, chaku, ghee, sweet potatoes, khichdi, and green leaf spinach are taken on this day. Families come together and share this delight just like we are doing today. We are one big Magar family. Magar मात्रै नभन्दा यो हामीले सबैले चाहिँ मनाउँछौँ है। So we are one big family coming together in this special occasion. Maghe Sankranti is celebrated widely and with fanfare, whereas Shravane Sankranti is lesser known and not widely celebrated. These two festivals are 6 months apart and are also known as Ubhauli and Udhauli. Shravane Sankranti is also known as Ubhauli as it is start of the autumn season, and in the hills people are happy with the harvest and will lead a happy life. Maghe Sankranti, on the other hand, heralds the end of the winter month, which will bring uncertainty and miserable life ahead. Kauda dance is socially and culturally very important to all Magars, and from Maghe Sankranti onwards, Kauda dance will begin. तपाईँहरू गाउँघरतिर जानुभएको छ भने कौडा चुट्का चाहिँ एकदम त नचाउँछ है। यो आउने दिनहरूदेखि यति रमाइलो हुन्छ कि तपाईँहरू चाहिँ जानुभएको छैन भने एक न एकचोटि चाहिँ लाइफमा चाहिँ जानुपर्छ र अनुभव गर्नुपर्छ। यो तपाईँको रीतिरिवाज, संस्कार, तपाईँको इतिहास र अस्तित्वको त्यो बारेमा हो भन्छु म। It is a part of your identity that you are about to lose or are losing very तपाईँ thousands of miles away भएर चाहिँ यो चाहिँ अब हामीले चाहिँ अब मेन्टेन चाहिँ गर्नुपर्छ भन्छ है, भन्छु म। For Magars, Maghe Sankranti has a special meaning. On this day, we worship our forefathers and ask for their blessing for the coming year. We offer them pinda and pray for the departed soul. Maghe Sankranti is important for us Magars. We must keep the traditions alive so that our children can also learn about Maghe Sankranti. So let's all pray together today. Jai Winchester, Eastleigh, Southampton, Sakha, UK. Thank you.
संयोजक मेघ राणा र कमला कुन हुनुहुन्छ क्या, उहाँहरू दुवैजना म यो माइक हस्तान्तरण गर्न गइरहेको छु। कृपया ल तपाईँ दुईजना ल आउनु। धन्यवाद। Thank you.
नाम आइसक्यो, छिटो हाजिर हुनु पऱ्यो। सुने कमला, यहाँ नाम आइसक्यो, हाजिर हुन आउँदैन, गइल भयो तिमी।
हाजिर भयो पऱ्यो।
अब खिच्न पाइने यति।
नमस्ते, झोरले, जेदौ, सेमिपाङ सबैजनालाई। यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई र अल्सो हाम्रो प्रमुख अतिथिज्यू अनिल थापाज्यूलाई पनि हाम्रो शाखाबाट एकदम स्वागत छ, धन्यवाद छ आइदिनु भएकोमा। अनि ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। यसो भन्दै हाम्रो इन्टरटेनको हाम्रो दाजुले चाहिँ 45 मिनटमा सबै भ्याउने भन्नुभएको छ। म फटाफट फटाफट बोल्छु, प्रोग्राम चाहिँ छिटो छिटो भ्याउने, किनभने नाच्ने नानी कलाकारहरू निकै नै धेरै हुनुहुन्छ। एज लास्ट टाइम पनि त्यस्तै नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी अब सकेसम्म छिटोभन्दा छिटो चाहिँ कार्यक्रम सुरु गर्नेछौँ। हजुर, अब सुरुमा चाहिँ को हुनुहुन्छ? बलमाया थापा पुन। बलमाया थापा पुन इस्लीबाट हुनुहुन्छ।
अब भाइ हजुर मामालाई राखेर गीत आउने भनेको।
सन्चै हुनुहुन्छ? कतिखेर आएको? ए नमस्ते, ठिकै छौ? नमस्ते, फेरि पनि नमस्कार है। बिचरा खाएको बेलामा कति राम्री राम्री नानीहरू रहेछ। कता गयो तिमीहरू? मलाई भनेको हो नि त। मिल्छ कि?
कृपया सबैजनाले ताली बजाएर हौसला बढाइदिनु होला है, इन्जोय गर्नु होला। यसो भन्दै गर्दा हामी हाम्रो संस्थाले चाहिँ 18 वर्षभन्दा मुनिका बच्चा बालबालिकाहरूलाई प्रोत्साहन स्वरूप चाहिँ 15 लाख 15-15 पाउन्ड दिने निर्णय गरेको छ। त्यसैले अहिले भरे एकैचोटि गर्नुभन्दा अहिले नै नानी हेना थापालाई स्टेजमा बोलाउन चाहे, आउनुहोला। हजुरको प्रोत्साहनको लागि चाहिँ हामीले 15 पाउन्ड पुरस्कार दिने गरेका छौँ, आउनुहोस्। अनि यो हस्तान्तरण गर्नुको लागि चाहिँ हाम्रो संस्थाका कोषाध्यक्षज्यू भेना जेठाजु ज्वाइँ कृपया आइदिनु होला स्टेजमा, नानी रेडी छिन् यहाँ।
पैसा लिएर आउनु भन, कहाँ रित्ते आउला नि फेरि।
रित्ते आयो त यहीँबाट लहट्ने होला। यसको लगत्तै अर्को पर्फर्मेन्सको लागि कृपया लीला श्रीस, कल्पना श्रीस, विष्णु थापा र पार्वती थापा प्लिज स्टेजमा लाइन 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 परेर बसिदिनु होला प्लिज। कृपया ताली बजाइदिनु होला। Here you go. Welcome नानु, नेक्स्ट टाइम पनि नाच्नुपर्छ ल।
कस्तो मजाको राम्रो थियो क्या, एकदम मनोरञ्जन लायक एउटा, किनकि कति मान्छेहरू प्रोग्राममा जान्छ यस्तो होइन, तपाईँ चाहिँ डाइरेक्ट होइन, ठ्याक्क अटेन्सन फेरि स्टेजमा ल्याउन सक्नुहुन्छ।
ए खिच्ने मान्छेलाई थाहा छ।
एकदम राम्रो थियो, मलाई त मन पऱ्यो, अरूलाई थाहा भएन।
अब नेक्स्ट इयर सिलिम भएर आऊ तिमी नाच्न।
भिनाजु पनि चार्ज चाहिँदैन, एनी टाइम अलिक भन्नु न, रेडी हो। अनि सेक्सी सेक्सी सालीहरू देख्दा।
को को रे अघि नाच्नु भएको? सबै हजुरहरू चाहिँ यहीँको हो नि, साउथह्याम्पटनको? थुप्रो हुन्छ। विन्चेस्टरको ब्युटिफुलहरू आमा, भनेको त हाम्रो पोर्ट्समाउथको पनि रहेछ। ए कमल, के छ कमल यार? कमल छोरो पनि हेरेछ नि त, मैले नदेखेको। ठिकै छ हौ। फोटो खिच्ने? कसलाई खोजेको थिएँ के, खोजेको मान्छे भेटिनँ हो। ल, मेरो पछाडि चाहिँ कति धेरै मान्छेहरू चाहिँ फोटो खिच्नु कुरा हुँदैछ यतापट्टि होइन। हेर्नुहोस् त, मलाई मेरो ड्रेस कस्तो लाग्यो हेर्नु। फोटो सेसन हुँदैछ। 100। यहाँ चाहिँ यो राफलको प्राइजहरू छ। अनि यहाँनिर चाहिँ मोमो पकाउने भाँडा, विस्की रहेछ, के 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 छ। अनि क्यास पैसा भयो।
100, 150, 200, 40 pound, 50 pound, wow, 30 pound, 25 pound, whisky.
आमामा, कति धेरै हो। यो के हो?
यो चाहिँ नम्बर, यो नम्बर आफू आफूले टिप्ने हो, कसले टिप्छ त्यसले लान्छ यो।
ए, त्यस्तो पो हो?
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ नगरेको के?
त्यो ठिक छ है बरु।
एकैचोटि आफ्नो लकले जसले लान्छ, लान्छ।
त्यो ठिक छ होइन?
होइन, हेरौँ।
फोटो सेसन भएको भएछ है यहाँ। ल है, हाम्रो विन्चेस्टरको बिबिसीहरू है यिनीहरू चाहिँ। कहाँ मैले भनेको, उहाँहरू चाहिँ सबै 40 वर्षभन्दा मुनिको एकदम यङहरू होइन, टिनेजहरू। ओहो, आमै, आमै, आमै।
जेनजी भनेको त।
त्यसो होला त, खुब रमाइलो।
ए, मिना दिदी आउनु।
ल, अहिले चाहिँ मिक्स म्याक्स है, विन्चेस्टर, इस्टली, कता कता साउथह्याम्पटन, सबै मिक्स म्याक्सको सबै 40 वर्षभन्दा मुनिको बहिनीहरू है यिनीहरू चाहिँ। 40 मुनिको नि त भनेपछि त, कहाँ माथिको भनेपछि त मैले। ल, यहाँहरू चाहिँ हाम्रो विन्चेस्टर, इस्टली, साउथह्याम्पटनको ब्युटिफुल ब्युटिफुल मगर्नी बहिनी लेडिजहरू हो। सबै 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 20 वर्षभन्दा मुनिको है यिनीहरू चाहिँ। मुनि मुनिको। ऊ दिनको छोरी चाहिँ 30 वर्षकी छन् भनेर भन्नु न।
नेपाली चाहिँ ऱ्याफल ड्र हाम्रो धेर जसो क्यासहरू छ र मैले चाहिँ दुई उसमा राखेको छु। एउटा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड लास्टमा गरिन्छ भनेदेखि अरू बाँकी सबै स्पोन्सर गर्नुभएको, ऱ्याफल ड्रको लागि स्पोन्सर गर्नुभएको सबै सान्त्वना पुरस्कारमा राखेकी छु। र त्यसको लागि चाहिँ आफ्नो भाग्य आफै अपनाउने भनेर मैले चाहिँ नम्बर लेखेको छु। यो नम्बरमा यहाँ सानो प्याकेट उसमा नम्बर छ, यो नम्बर आफै टिप्ने। त्यहाँ 50 पाउन्ड, 20 पाउन्ड, 10 पाउन्ड, विस्की, वाइन सबै चिज छ। आफ्नो भाग्यमा जे लेखेको छ, जे टिप्नुहुन्छ त्यही नै पाउनुहुन्छ। फोर्थ, फिफ्थ, सिक्स भनेर केही पनि गरेकी छैन है। त्यसको लागि प्राइज दिनको लागि म सर्वप्रथम त हाम्रो अध्यक्षज्यू लिएन्द्र थापाज्यूलाई बोलाउन चाहन्छु। अनि खेम अहिले दाइ, तपाईँ पनि आइदिनुहोस्।
हजुर। म भिडियो बनाउँछु बहिनी।
भिडियो कति बनाउनुहुन्छ बेकारमा? ऱ्याफलको उसकै भाँडो यहाँ ल्याउनु। तपाईँ दुईजनाले। फर्स्ट सुरुमा ऱ्याफल, एकछिन है। ऱ्याफल उस गर्नको लागि लिएन्द्र दाइलाई फर्स्ट नम्बर पिक गर्न चाहन्छु।
के को लागि हो यो चाहिँ?
यो हाम्रो सान्त्वना पुरस्कारको लागि है। सर्वप्रथम सबै स्पोन्सर गरेको जति सान्त्वना पुरस्कारमा जान्छ। अब यो भइसक्यो, अब ल्याएर ए, यहाँ टिकट किन्दै हुनुहुँदो रहेछ। अब यो नम्बर टिकेको आफ्नो टिपिसकेको चिज है, आफ्नो भाग्यमा जसलाई परेछ परेछ, त्यो उहाँकै भाग्यको कुरा हो। अहिले किन्नुहुन्छ भने सरी, तपाईँहरू आफैले ढिला गर्नुभयो र आफ्नो नम्बर ल्याएर राख्नु होला। अहिले हाम्रो सान्त्वना पुरस्कारको लागि नम्बर परेको छ ब्लू कलरको 305, 305, कृपया यता आउनु होला। र यहाँबाट एउटा नम्बर टिप्नु होला खै। तपाईँ दुईजनाले। फर्स्ट सुरुमा ऱ्याफल, एकछिन है। ऱ्याफल उस गर्नको लागि लिएन्द्र दाइलाई फर्स्ट नम्बर पिक गर्न चाहन्छु।
के को लागि हो यो चाहिँ?
यो हाम्रो सान्त्वना पुरस्कारको लागि है। सर्वप्रथम सबै स्पोन्सर गरेको जति सान्त्वना पुरस्कारमा जान्छ। अब यो भइसक्यो, अब ल्याएर ए, यहाँ टिकट किन्दै हुनुहुँदो रहेछ। अब यो नम्बर टिकेको आफ्नो टिपिसकेको चिज है, आफ्नो भाग्यमा जसलाई परेछ परेछ, त्यो उहाँकै भाग्यको कुरा हो। अहिले किन्नुहुन्छ भने सरी, तपाईँहरू आफैले ढिला गर्नुभयो र आफ्नो नम्बर ल्याएर राख्नु होला। अहिले हाम्रो सान्त्वना पुरस्कारको लागि नम्बर परेको छ ब्लू कलरको 305, 305, कृपया यता आउनु होला। र यहाँबाट एउटा नम्बर टिप्नु होला खै। बहिनी, एकचोटि फेरि आफ्नो टिपेर राखिदिनु। ल, अहिले चाहिँ ग्रिन नम्बर, ग्रिन कलरकोमा निकाल्नुभएको छ बहिनीलाई। Thank you very much. Green कलरकोमा 253, 253, 253, 253, 253। हरियोमा प्लिज।
उता आउँदैछन्। बिमला, खेमदालाई किन बोलाएको? खेमदालाई किन बोलाएको?
253, यस।
Number 2 famous girls. Second prize 150 को लागि टिकट नम्बर, ऱ्याफल नम्बर रहेको छ 4, सरी अरेन्ज कलरमा है, 4 7 4 7 4 7 7। हामी चकित भयौँ भाइ। ल बधाई छ बहिनीलाई। म भाइलाई स्पोन्सर गर्नुभयो दिदी। धेरै धेरै बधाई छ हजुरलाई। ड्रको लास्ट प्राइज हो, first prize 200 pound.
Oh my God.
Thank you बहिनी।
My God, के रहेछ
thank you बहिनी। यो चाहिँ अब 100को लाइनमा छैन है गीता, छोटो लाइन छ, 2 नम्बर दुईटा लाइन छ अरे के। अरेन्ज कलरमा 2 2 6 हो, त्यही माथिको होला त्यसो भए 2 3 23।
ल फेरि डबल।
2 3 23।
डबल है डबल।
यो भाइलाई
फेरि
भनेको त थिएँ नि यो भाइलाई, घरले घर नजानु प्राइज लिएर जानुपर्छ भनेको ठ्याक्कै 200 पाउन्ड परेछ। ल बधाई छ भाइलाई। पाल्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जसलाई परेछ उहाँहरूलाई धेरै धेरै बधाई। जसलाई पर्नु भएन कृपया मलाई नसराप्नु होला। मैले त्यो टिकट काट्नको लागि मात्र यसो बोलेको मात्र थिएँ, आशिष लागेन, त्यसको लागि धेरै sorry. Thank you very much. अर्को साल
खान लाग्यो? ल ल सुरु सुरु सुरु। ल खाना खुलेछ यतातिरबाट। रन्जिता ठिकै छौ? ल ल ल। हजुरको नाम के भन्नुभएको थियो अरे अघि? साह्रै राम्रो नाच्नु हुँदो रहेछ। हजुरको नाम के अरे भन्नु न?
मिना गुरुङ हजुर।
मिना गुरुङ हो। हजुरहरू यहीँ बस्ने हो?
हजुर, हामी साउथ लन्डनै बस्छौँ हजुर।
नेपाल घर कता हो नि?
गोर्खा घर, गोर्खा हो हजुर।
गोर्खा कता?
गोर्खा सिरान्चोक।
ए सिरान्चोकै हो?
हजुर।
ए मेरो ससुराली होइन भन्नु पर्यो त्यो त। ए होइन होइन, म त्यतिकै भनेको।
उहाँ बहिनी र म नाचेको नि।
त्यही त, हजुरहरू चाहिँ साह्रै राम्रो नाच्नुभएको थियो। अघि नाचेको भिडियो बनाउन मिलेन कि, किनभने मेरो के भन्छ अरे कपिराइट लाग्छ, त्यही भएर मैले अहिले मात्रै भिडियो बनाएको कि। राम्रो नाच्नुभएको थियो। हजुर घर कहाँ? काठमाडौँ हो? ए हो, यहीँ साउथ लन्डनमै बस्नुहुन्छ? ल ल, साह्रै राम्रो नाच्नुभएको थियो। हजुर, स्याङ्जाली आले मगर छ, हेर्नु होला है हजुर।
उहाँ चाहिँ मेरो साथी।
ल ल, राम्रो नाच्नुभयो हजुर।
धन्यवाद। Best friend.
Okay okay. मैले भिडियो खिच्दैछु। नमस्ते बहिनी, नमस्ते। ल हजुरलाई सबैलाई ह्याप्पी माघे संक्रान्ति है हजुरहरूलाई। मेरो स्वरै बसिसक्यो कि। यो सबै ए खिच्छ भनेर तिमी लुकेको हो? किन लुकेको नि? लुक्न हुन्न। खिचेछु यहाँ हजुर। ल ल, जोरले जोरले हजुर सबैलाई ह्याप्पी माघे संक्रान्ति। ल ल, जेदो नि भन्छ, सेमीपाउ जेदो भन्छ। तिम्रो कति मजाको रहेछ त्यो लगाएको, के भन्छ त्यसलाई? हम्बेल। सुनकै हो कि? हो, सुनको चाहिँ नदेखाइ हो भने चाहिँ खिच्दिनँ भनेर क्या, फेरि हेर्दै हेर्दै चोर्न आउला भनेर के होइन। हजुरले पनि लाउनु भएको रहेछ हम्बेल कि के अरे। ल ल, दिदीको कण्ठ नदेखाउनु पर्छ क्या फेरि, ए कण्ठ देखायो भने फेरि चोर्न आउँछ कि भनेर हो क्या। यता नि रहेछ फेरि कण्ठ त। ल ल है, आउनुहोस् आउनुहोस् आउनुहोस्। भिडियो बनाउँदैछु है हजुरको मैले चाहिँ। स्वरै सुक्यो क्या मेरो। खाना ठिकै छ बहिनी? खाना मिठो छ हो?
अब मिठो नभए नि मिठै छ भन्नु पऱ्यो नि होइन, तर मिठै छ होला। ल ल ल, मिठै हुनु पऱ्यो नि। अघि डबल प्राइज परेको हो? कहाँ कहाँ बस्ने हो भान्जा? साउथह्याम्पटन भयो। नेपाल घर कहाँ हो नि? दमौली हो भनेपछि तनुङै पऱ्यो। ए ल ल ल, सबै आफू तनुङै हो? हजुर? ए हो, बस्नु चाहिँ यहीँ बस्ने हो? साउथह्याम्पटनमै हो? ए कहाँ हो आफू बस्ने? हजुर? ए सेल्सबुरी हो? सेल्सबुरी पनि छ नि होइन अहिले नेप्लिज कम्युनिटी। ल ल ल, इन्जोय भएछ? इन्जोय गर्नु होला। ल, डबल प्राइज पारेको तिमी होइन हो? कहाँ बस्ने हो तिमी चाहिँ? ननिटन माथि? ए वाह, कहिले आएको त यहाँ? ए हो, यहाँ आफन्ती हुनुहुन्छ? को नि? ए ए हो, ए हो, कहाँ बस्ने यहाँ? यहीँ हो? ए ल ल ल ल, बधाई छ तिमीलाई। प्राइज पार्ने बहिनीहरू कता जानुभयो? ल ल, यहाँ बहिनीहरूको फोटो सेसन हुँदो रहेछ। नमस्कार, नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर छ छ छ छ।
आज भ्लग छैन? हँ? अस्तिको भ्लग आएन त हजुरको?
आइसक्यो त।
हो र?
अँ, गइसक्यो।
अनि मैले सब्सक्राइब गरेको कसरी नोटिफिकेसन आएन त नि मलाई?
कस्तो गइसक्यो अस्ति त।
ए हो, ल म फेरि हेर्छु है त।
गइसक्यो दाइ। हजुरको सब्सक्राइब कति पुग्छ अहिले?
हजुर?
कति पुग्यो अहिले सब्सक्राइब?
ए मेरो त छैन।
कति?
ल, यहाँ हाम्रो एकजना नानी हुनुहुन्छ, भर्खर नेपालबाट आएको भन्ने सुनेको थिएँ हो?
हजुर।
कति भयो?
8 महिना।
8 महिना हो।
हजुर।
नाम के हो भन न?
एलिना पुन।
एलिना पुन हो। राम्रो नाच्ने रहेछ।
Thank you.
अनि कहाँ के भने अरे, गण्डकी केमा हो?
च्याम्पियन। हजुर।
त्यो कम्पिटिसन कहाँ हुन्छ र?
मेनली त पोखरामा हो मेन हुने, तर चाहिँ गण्डकी भनेपछि चाहिँ सबै अञ्चलबाट चाहिँ आउँछ कि त्यो गण्डकीको त्यो प्रदेश।
ए गण्डकी अञ्चल। पहिला त प्रदेश भन्ने थियो नि, अहिले होइन? गण्डकी प्रदेश हो कि?
गण्डकी प्रदेश त्यो त वे ब्याक म कति 6 एन्ड 7 क्लासमा हुने बेला हो। त्यति बेला त प्रोभिन्सहरू छुट्टिएको थिएन, छुट्टिएको थियो र त्यति बेलासम्म चाहिँ पुरै आयो नि, डेन्जर तक्रै भयो।
ए ल ल ल। अनि तिमी चाहिँ बस्ने अहिले विन्चेस्टर हो?
विन्चेस्टर।
कुन ठाउँमा?
त्यो टाउनमै, टाउन सेन्टरमा।
ए हो, बाबा लाउरे हो?
हजुर, स्टुडेन्टमा आएको म त।
बाबा लाउरे हो? ए तिमी स्टुडेन्टमा आएको हो?
म चाहिँ मेरो ठुलो मम्मीबाट छ।
ए हजुरको नाम के हो? हजुर?
कमला गर्बुजा।
कमल गर्बुजा। हजुरको हस्बेन्डको नाम नि?
प्रेम सिंह।
ए प्रेम पुन दाइको मिसेस हो हजुर?
यस, अनि त्यसपछि चाहिँ मेरो आन्टी।
ए हो, होइन प्रेम पुन चाहिँ म चिन्छु नि। ओर्डिनाउन क्याम्पमा काम गर्नुहुन्छ हाम्रो पहिला मेरै पल्टनको दाइ हो नि त, उहाँलाई चिन्छु। भनेपछि उहाँ आफ्नो रिलेटिभ। ए ल ल ल ल। अब एउटा कुरा, तिमीले चाहिँ केटाकेटीलाई गीत के अरे नाच्नु पनि सिकाउँदैछौ भने चाहिँ के सिक?
ए लाइक इन्ट्रेस्टेड छ भने चाहिँ आउनु, सिकाइदिन्छ भनेको। किन भन्दाखेरि अब कोही कोहीलाई त रहर हुन्छ नि त, अब विदेशमा पनि लाइक नेपाली आफ्नो संस्कृति बचाउने, छोराछोरीहरूलाई नचाउने भनेर। अनि त्यही भएर यदि कसैलाई इन्ट्रेस्टेड छ भनेपछि चाहिँ बुझ्नु भन्ने कुरा।
ए ए ओके ओके, ल ल। फर्स्ट अफ अल तिमीलाई चाहिँ विन्चेस्टरमा चाहिँ welcome. भर्खर भर्खर आएको रहेछ है।
ए thank you so much. हजुर।
म चाहिँ विन्चेस्टरमा पहिल्यैदेखि बसिराखेको हो कि होइन, त्यही भएर अघि त्यहाँ सुनेको तिमी नाच्दाखेरि चाहिँ ऊ चाहिँ गण्डकी प्रदेश कि उसबाट चाहिँ कम्पिटिसनमा भाग लिएको रहेछ, अनि त्यस्तो त्यस्तो, अनि यहाँ चाहिँ कोही नाच्ने यस्तो इन्ट्रेस्टेड भएकोलाई चाहिँ उसले चाहिँ सिकाइदिन्छु भनेछ भनेर भन्ने थियो, हो त्यो भएर हो।
ए हजुर।
अनि ल तिमी चाहिँ पढ्न आएको रहेछौ है, तिम्रो पढाइ चाहिँ एकदम सक्सेस होस्, सकेसम्म चाहिँ अब यतै बस्ने तरिकाले आयो होला होइन?
हजुर, सकेसम्म
अब
त्यही हो, अब जता अपर्च्युनिटी छ त्यतै, अब यता अपर्च्युनिटी छ भने यतै, आफूले सकेसम्म अब कता आफूलाई राम्रो हुन्छ त्यतै।
ओके। अनि पोखरै हो पढेको तिमीले?
हजुर, फुलबारी,
कुन ठाउँमा? ए फुलबारी 11।
फुलबारी 11।
ओके, बस्ने नि त्यहीँ हो?
बस्नु त्यही हो, धरहरा मार्ग।
ए हो, त्यहाँ एउटा भास्कर कि के भन्ने स्कुल छ?
भास्कर, म भास्करमै ग्रोन अप भएको, मेरो होल लाइफ नै भास्करमा स्पेन्ड गरेको। म 12सम्म पनि भास्करमै पढेको।
ए
त्यसपछि चाहिँ Lake City College and Research सेन्टर्समा चाहिँ ब्याचलर कम्प्लिट गरेर चाहिँ यहाँ चाहिँ मास्टर्स गर्न आएको।
ए ओके, ल ल, तिम्रो पढाइ यहाँ चाहिँ एकदम सक्सेस होस् है त।
हजुर,
अनि त्यति भन्न चाहेँ। अब अफ एयरमा कुरा गरौँ है।
ए ल।
साथीहरू, आजको हाम्रो माघे सङ्क्रान्तिको प्रोग्राम अन्त भयो। हामी चाहिँ घर आइपुग्यौँ होइन। अघि नै उहीँ नै मैले चाहिँ यो फिनिस गर्न लागेको थिएँ कि मेरो इन्ड गर्न लागेको थिएँ मेरो भिडियो, तर एकदम म्युजिक बजेको, ककटेल डान्समा नाच्दै थिए मान्छेहरू, अनि कपिराइट लाग्छ भनेर चाहिँ यहाँ घर आएर यो भिडियोलाई चाहिँ यहीँ ऱ्यापअप गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट, लाइक, सेयर सबै गर्नुहोला। अनि मेरो स्याङ्जाली आलेमगर युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु है त। See you next video. Cheerio, bye bye.